आउनु।
तपाईँले कहीँबाट भन्नुहुन्छ मान्छे?
म त्यतैबाट त्यतै आउँछु म।
म
ठिकै छ।
आउनु,
सबै म त्यहाँ आउँछु, भिडियोमा आउनु पर्यो। यो पनि अन गर्छु।
पूर्ण दाइहरू आउनु न यता, सबै आउनु कि। अनि यसलाई सेयर गर्नु क्या तपाईँहरूले, ल यसलाई सेयर गर्नु देवदाले गर्नु। देवदाई त्यहाँ नि हेर्नु है, त्यसको पनि हेर्नु। पूर्ण दाइ चाहिँ आउनु, सबै यता आउनु, तपाईँहरू आउनु न सबै। सबै आउनु न। देवदाले त्यो सबै तिनटै हेर्नु है, त्यहाँ दायाँ बायाँ भएको चाहिँ।
भिडियो अन छ। धन्यवाद यहाँहरूलाई। बेलायत हो, ल ल छेदिन्छ होला फेरि। बसेर हुन्छ। नेपाल आदिवासी जनजाति महासंघ बेलायतले एउटा प्रेस विज्ञप्ति तयार गरेको छ। माननीय रेशम चौधरीज्यूलाई नेपालको न्यायालयले आजन्म कैद, उहाँ लगायत अन्य 11 जना योद्धाहरूलाई आजन्म कैद सुनाएको फैसला गरेको ले गर्दा नेपाल र विश्वभर रहेका हामी आदिवासी जनजातिहरूको तर्फबाट विरोध कार्यक्रम र ज्ञापन पत्र बुझाउने र प्रेस विज्ञप्ति प्रकाश गर्ने क्रम जारी छ।
त्यो लाइभ छ हजुर, लाइभ छ त्यो, लाइभ हो त्यो, लाइभ हो।
र यसै सन्दर्भमा आज नेपाल आदिवासी जनजाति महासंघ बेलायतको यो सङ्घीय परिषदको बैठकमा म महासचिव खुसी लिम्बू जनजाति महासंघको तर्फबाट र बेलायतमा रहेका आदिवासी जनजातिहरूको आफ्नो जातीय संस्थाहरूको तर्फबाट यहाँ अध्यक्षज्यूहरू र अन्य प्रतिनिधिज्यूहरू हुनुहुन्छ, उहाँहरूको तर्फबाट म यो छोटो प्रेस विज्ञप्ति सुनाउन गइरहेको छु। आदरणीय सम्पूर्ण मिडिया जगत र यहाँहरू सम्पूर्णलाई। नेपाल आदिवासी जनजाति महासंघ नेफिन युके, मिति आज 16 मार्च 2019, संयुक्त प्रेस विज्ञप्ति नेपाल आदिवासी जनजाति महासंघ नेफिन युके र योसँग आबद्ध जातीय संगठनहरूको पहिचान र अधिकार सहितको थरुहट नामाङ्कन र सीमाङ्कनको लागि शान्तिपूर्ण आन्दोलन गरिरहेको बेला 2072 भदौ 7 र 8 गते कैलालीको टिकापुरमा घटेको घटनाको सम्बन्धमा 2075 साल फागुन 23 गते कैलाली जिल्ला अदालतले गरेको टिकापुर घटनाको फैसलाप्रति हामी बेलायतवासी आदिवासी जनजातिहरूको गम्भीर ध्यानाकर्षण भएको छ। सदियौँदेखि राज्यबाट हेपिएका थारुहरु लगायत अन्य उत्पीडित जाति र समुदायले विगत लामो समयदेखि नयाँ संविधानमा आफ्नो हक, अधिकार र पहिचानको सुनिश्चितताको लागि आन्दोलन थालेको हो। तर टिकापुर घटनालाई एकल नस्लीय चिन्तनद्वारा अभिप्रेरित भई जातिवादी राज्य सरकारले विभिन्न फौजदारी झुटा अभियोगहरू लाएर अदालतले व्यवस्थापिका सांसद माननीय रेशम चौधरीज्यू लगायत 11 जनालाई बदनियतपूर्वक जन्मकैद र 3 जनालाई सजाय तोकेको छ। कैलाली जिल्ला अदालतको यो षड्यन्त्रपूर्ण फैसलाप्रति हामी नेपाली आदिवासी जनजातिहरू घोर आपत्ति र खेद प्रकट गर्दछौँ। टिकापुर घटनाबारे सत्यतथ्य छानबिन गर्नका लागि बनेको न्यायिक समिति, सर्वदलीय संसदीय समिति र राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदनहरू सार्वजनिक नगरिकन एकल ढङ्गले न्यायालयको फैसला आउनु, यस प्रकारको फैसला आउनु एउटा सुनियोजित षड्यन्त्र हो। राजनैतिक उद्देश्य प्राप्त गर्नका लागि सङ्गठित हुनु र शान्तिपूर्ण आन्दोलन गर्न पाउनु हरेक नागरिकको नैसर्गिक अधिकार हो। जघन्य अपराधहरू गरेर सत्तामा आएको दलहरूले हजारौं निर्दोष जनताको ज्यान लिएर पनि एकल जातिवादी सत्तालाई महान बनाउने कुचेष्टा गरिरहेको छ। अधिकार प्राप्तिको आन्दोलनमा संलग्न भएकै आधारमा जन्मकैदको फैसला गर्ने न्यायालयको सत्ता र शक्तिको आडमा थारू आदिवासी नेता र अभियन्ताहरूलाई अन्याय एकल नस्लीय निर्णय गरेकोमा हाम्रो घोर आपत्ति छ। तसर्थ सामाजिक सद्भाव कायम राख्ने हो भने माननीय रेशम चौधरी लगायत 11 जनाको मुद्दालाई राजनैतिक मुद्दाको रूपमा लिई बिना शर्त थुनामुक्त गर्ने तर्फ राज्यको गम्भीर गम्भीर ध्यानाकर्षण हामी गराउन चाहन्छौँ। यस वातावरणलाई अविलम्ब सहज बनाउन राज्य सरकारसँग विशेष हामी आग्रह गर्दछौँ। अन्यथा चरम जातीय विभेद प्रष्टै देखिने गरी यस प्रकारको निर्णयबाट उत्पन्न हुने जुनसुकै घटनाको जिम्मेवार विभेदकारी राज्य व्यवस्था आफै हुन पर्ने हामी अग्रिम जानकारी गराउँदछौँ। यस्तै गरी विभेदकारी राज्य सरकार र व्यवस्थाको सबै खाले निर्णय र व्यवहारको आ-आफ्नो ठाउँहरूबाट विरोध गराउन नेपाल र विश्वभरका आदिवासी जनजाति आन्दोलनसँग जोडिएका सम्पूर्ण आदिवासी जनजाति सङ्गठनहरू, राजनैतिक दलहरू, सम्पूर्ण आदिवासी जनजाति लगायत न्याय, समानता र समता र मानव अधिकारको पक्षधर सबै खाले विभेदको अन्त्य चाहने हामी आम नेपाली जनतामा हार्दिक अपिल गर्दछौँ। जय आदिवासी जनजाति। अध्यक्ष जङ्ग सुनुवार, महासचिव खुसी लिम्बू। त्यस्तै गरी नेपाल आदिवासी जनजाति महिला महासङ्घ युके, नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ युके, तमुरी युके, मगर सङ्घ युके, किराँत राई यायोखा युके, किराँत सुनुवार समाज सेवा युके, किराँत याक्खा चुम्मा युके, किराँत याक्थुङ चुम्लुङ UK, Tamang society of UK, Sherpa Sangh UK, Dura Sewa Samaj UK, बेलायत सन्त्याल सङ्घ युके र वर्ल्ड नेवा अर्गनाइजेसन हामी प्रतिनिधिहरू र कम्तीमा पनि उहाँहरूको अध्यक्ष, जातीय संस्थाको अध्यक्षज्यूहरू र प्रतिनिधिहरूको हस्ताक्षर हामी यहाँ छ भन्ने यहाँहरूलाई हार्दिक जानकारी गराउँदछु र यहाँहरूले धैर्य गरेर सुनिदिनु भएकोमा नेफिन युके र हामी सबैको तर्फबाट सम्पूर्ण मिडिया जगत र यहाँहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ।
अब यहाँ बसेर एउटा फोटो खिचौँ न, भान्जाले यसो सहयोग गरिदिनुहोस् होला फोटो खिच्नलाई तपाईँले। उहाँहरू ए यहाँ छ, ए यहाँ छ उसको फोटो, यो क्यामेरा यहाँ छ।
म खिच्छु, म काम
देवजीलाई यसो यसलाई हटाएर आउनुहोस् न।
ल खतरा छ। एकदम छिटो सार्नु के हो?
यो यतिखेर अब सबैलाई मौका पाउँछ।
लाइभ
यताबाट पनि छ।
हो। ल
ल
लाइभ चाहिँ अफ गरिदिनुहोस्। यसो लडाइदिनु।
ल रेडी हो। ल
त उयो क्यामेरा यसो लडाइदिनु, यसो पल्टाइदिनु,
यो
त्यो कल्याण हो, त्यो अफ
यो लडाइदिउँ।
रातो लडाइदिनु।
त्यो ल्याउँछ त
भयो
एउटा हान्नु छ दाइ मेरो।
भयो ए हो, ए मेरो कहाँ छ दुईजना भाइ छ।
ऊ तलबाट ल्याउँछ एउटा तल त अफ भइसक्यो यार।
ल सबै भाइ छ नि त। ए
तपाईँहरूको तलमाथि भएछ, रिस उठ्दा भएन पो।
यो के हो? अलिक गाह्रो भयो।
लक भयो क्या मेरो
के हो? केही देखेन यो त अँधेरो छ।
लक भयो कि यहाँ अब गयो त यहाँ थोरै अब
अब खाना खानु अब
केही देखेन मैले भाइको।
मेरो
फिनिस गर्नु न